भेरी करिडोरको हामीले एउटा डिसिजन्स गऱ्यौँ, जसलाई चाहिँ एकदम डिफिकल्ट एउटा पार्ट 33 किलोमिटर चाहिँ हामीले सेनालाई भनेर चाहिँ डिसिजन गरायौँ, क्याबिनेटको डिसिजन होइन।
हो। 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 हो, एकदमै महत्त्वपूर्ण।
त्यो चाहिँ यति फास्ट डिसिजन भएको थियो नि, 25 गतेतिर होला हाम्रो त्यहाँको टिमको मान्छेले कुनै ठाउँमा त्यसको फाइल्सहरू स्टार्ट गरेको होइन, 1 गते चाहिँ हामीले डिसिजन गराइसकेको थियौँ कि।
हजुर।
अनि जब कि त्यो चिज चाहिँ लास्ट कति वर्षदेखि चाहिँ त्यसको लागि धेरै प्रयासहरू भए, कहाँ कहाँ के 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 भएको भन्ने कुरो पछि थाहा पाएँ।
हजुर।
तर हामीले निर्णय गर्दाखेरि चाहिँ कसैले भनेर होइन, कसै हामीलाई त्यो कुरा यस्तो लामो समय पेन्डिङ भएको छ भन्ने रियलाइज भएर गुनासोहरू सुनेर गरे होइन क्या।
उम्,
हामीले चाहिँ त्यो टेक्निकल प्रेजेन्टेसनको बेलामा त्यो देशको सबै रोडहरूको डेन्सिटी, त्यसको लाइन, त्यसको प्रोग्रेस, त्यसको स्ट्याटसहरू हेर्दै जाँदाखेरि चाहिँ अरूको कता कता केही न केही प्रोग्रेस भएको छ, रिसोर्स आइरहेछ नि, why not this भन्ने क्वेसन गरेर, अनि त्यसपछि because यो यस्तो खाले डिफिकल्ट हो, त्यसलाई चाहिँ सिभिलियन बाट चाहिँ इफोर्टबाट चाहिँ गाह्रो छ, त्यसलाई यो गर्न पायो भने हुन्थ्यो, अनि मिलिट्रीबाट गर्नु पाए हुन्थ्यो भन्ने कुरा भएपछि ओके त्यसो भए चाहिँ let's try भनेर फेरि सुरु गरिदिएको थियौँ क्या होइन।
उम्, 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 उम्,
तर त्यो चाहिँ राइट प्रब्लम आइडेन्टिफाई गरेपछि अनि सबैजना कन्भिन्स भयो, छिटो छिटो गरेर गरिसकेपछि मात्रै धेरै अरू मान्छेहरू जो धेरै वर्षदेखि इफोर्ट लगाइरहनु भएको छ उहाँहरूले थाहा पाउनुभयो कि, अनि उहाँहरूले पछि बोल्नुभयो कि ओहो यार यसको लागि त हामी धेरै वर्षदेखि काम गरिरहेको थियौँ होइन, यस्तो यस्तो इस्यु आएको थियो इन्टरनल होइन, के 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 इस्यु भएर चाहिँ थ्रु भएको थिएन भनेपछि अब यहाँनिर किन हामीले टेक्निकल्ली डिसिजन गरेका थियौँ कि, त्यो भएर सम्भव भएको थियो भन्न खोजेँ।
उम्, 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 हो। हो। उम्, हो। हो। भनेपछि अलिकति राइट मान्छे वा त्यस्तो किसिमको सशक्त प्रतिनिधित्व गर्न नसक्ने वा त्यो किसिमको क्षमता नभएको मान्छे चाहिँ प्रतिनिधित्व भयो भने त्यसले खासै दीर्घकालीन फरक चाहिँ नपार्ने रहेछ।
जो हो, किनभने त्यो जति रिजल्ट आउँथ्यो नि त्यति आउँदैन।
Aeronet Biz Connect, an initiative of Aeronet Consulting Services.